हुनेछ। ल, इन्जिनियर महेश यादव उज्यालो नेपाल पार्टीबाट धनुषा 1मा प्रत्यक्षमा उम्मेदवारी दिनुभएको छ। उहाँ एउटा आध्यात्मिक निष्ठावान व्यक्तित्व हुनुहुन्छ। उहाँले उज्यालो भविष्य अभियान पनि चलाएर बस्नुभएको छ। धनुषा 1बाट उहाँलाई अत्याधिक मतले जिताएर पठाउनु हुन आम मतदाता र दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जित्नु म कुलमान घिसिङ आफैले जित्नु बराबर हुनेछ। धन्यवाद। डाक्टर प्रमोद कुमार शाह उज्यालो नेपाल पार्टीबाट धनुषा 3बाट प्रत्यक्षमा उम्मेदवार बन्नुभएको छ। उहाँलाई अत्यधिक मतले विजयी गराउनु हुन धनुषा 3 का सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले जित्नु भनेको उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष कुलमान घिसिङले जित्नु बराबर हुनेछ र उहाँलाई अत्यधिक मतले जिताउन हुन अनुरोध गर्दछु। ल, डाक्टर अमित कुमार सिंह महोत्तरी क्षेत्र नम्बर 4बाट उज्यालो नेपाल पार्टीको प्रत्यक्षको उम्मेदवारी दिनुभएको छ। उहाँ एउटा चाहिँ एकदमै समाजसेवी डाक्टर हुनुहुन्छ र कोभिडको समयमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ र उहाँको उम्मेदवार यो क्षेत्रको चाहिँ विकासको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। उहाँलाई अत्यधिक मतले जिताइदिनु हुन महोत्तरी 4का सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले जितेर आउनु भनेको कुलमान घिसिङले जित्नु हो र यो क्षेत्रको समग्र विकासको लागि उहाँको जित चाहिँ धेरै महत्त्वपूर्ण हुनेछ। डाक्टर राकेश मण्डल उज्यालो नेपाल पार्टीको महोत्तरी क्षेत्र नम्बर 2बाट प्रत्यक्षमा उम्मेदवार दिनुभएको छ। उहाँ एउटा होनहार डाक्टर हुनुहुन्छ, नेपालकै चाहिँ एकदमै प्रख्यात स्पाइन सर्जन र मध्य प्रदेशको पहिलो सर्जन र उहाँले आफ्नो क्षेत्रमा जुन उम्मेदवारी दिनुभएको छ, उहाँले आफ्नो इतिहास रच्नुहुनेछ, आफ्नो पुर्खाको सपनालाई पुरा गर्नुहुनेछ।
धन्यवाद।
महोत्तरी क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म उहाँलाई अत्यधिक मतले जिताउन हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जिताएर पठाउनु भनेको कुलमान घिसिङलाई जिताएर पठाउनु हो। जितेर आइसकेपछि हाम्रो संसदमा सशक्त प्रतिनिधित्व हुनेछ र सरकारको नेतृत्व गर्नमा ठुलो सहयोग पुग्नेछ।